थाहा हुँदैन, तर फिल्म चाहिँ खतरा छ, एकचोटि हेरिदिनु होला। उहाँहरूलाई, उहाँहरू इन्टायर टिमलाई चाहिँ एकदमै।
अनि जस्तै अब हाम्रो चलचित्र रिलिजको सङ्घारमा एउटा सानो बाधा अवरोध पनि सिर्जना भयो होइन, त्यसमा के छ यहाँको चाहिँ धारणा?
थाहा पाइसकेँ हो। सेन्सर पास भइसकेपछि त नामको लागि लडाइँ नगर्नुपर्ने हो। अब यो प्राय यो हाम्रोमा अष्ट प्रतिस्पर्धा हुने जहाँ पनि चलन छ जुनसुकै सेक्टरमा। त्यही हो। यो एक्टर चाहिँ AKTUR एक्टर, यो एक्टर चाहिँ एकदमै मिस्टेरियस जस्तो लाग्दै थियो, एकदमै रमाइलो छ। अझ यसको इन्टरभल पछाडि, हाफ टाइम पछाडि एउटा खतरा छ। एकचोटि हेरेर मलाई यस्तो कमेन्ट गर्न आउँदैन, तर मलाई एकदम I enjoy, एकदमै रमाइलो भयो। अनि यसपछि के हुन्छ के हुन्छ के हुन्छ भन्दै भन्दै नै फिल्म हेऱ्यौँ। शिव दाई म सँगै बसेर हेरेको थियौँ। दाई हामीले सँगै बसेर हेऱ्यौँ, दाईले गरिदिनुहुन्छ अरू बाँकी कमेन्ट चाहिँ।
म्याम, जस्तो भनौँ न, यो अदालतको फिल्म एक दिन अगाडि रोक लगायो होइन।
अब यो censor pass, before censor pass चाहिँ गर्नुपर्ने होला जेसुकै कुरा पनि। जस्तो स्टोरीमा त्यहाँ भएका विभिन्न पटकथाहरूमा, नामहरूमा अथवा कुनै सिनहरूमा त त्यहाँ हो गर्नुपर्ने। अब नाममै पनि हुबहु नाम जुधे जस्तो लागेन। मैले सुन्दै थिएँ आउँदै आउँदै गर्दा, यो फिल्मको बारेमा सुन्दै गर्दा, हेर्न आउने प्लान गर्दै गर्दा, अब यस्तोमा अदालत, हाम्रो अदालत पनि प्रोएक्टिभ छ नि त, त्यो हिसाबले चाहिँ यस्तो सेन्सर पास गरिसकेपछि सेन्सर बोर्ड नै हो नि त अन्तिम फिल्मको हिसाबले। अनि अर्को त नाममा नामको त अक्षरै नमिले नजुध्या नाममा पनि यस्तो गर्नु चाहिँ उचित थिएन। प्रायः जसो फेरि यस्तो हुँदो रहेछ यो यस्तो सेक्टरमा चाहिँ अब मेरै नामको वेबसाइटको डोमिन पनि कसैले ल्याएर राखेको छ कि, यस्तो हतार पतार गरेर मान्छेहरूले यस्तो अप्ठ्यारो पार्ने पनि हुँदो रहेछ। म चुनाव लड्ने बेलामा मैले आफ्नो नामको वेबसाइट बनाउन खोज्दा मेरै नामको वेबसाइट ramkumari.com पाइनँ कि, त्यस्तो चाहिँ हुँदो रहेछ।
ए
तर यस्तो गर्नु राम्रो भएन, त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
तपाईँ जस्तो अब राजवल्लभ सर आउनुभएको छ आज होइन, तपाईँले पहिला फिल्म हेर्नुभएको छ उहाँको?
हेरेको छु कति धेरै दाईको, हामी त धेरै नेपाली फिल्म हेर्ने, नेपाली फिल्म प्रमोसन गर्ने मान्छे नै हो। राजवल्लभ कोइराला जुन नयाँ एक खालको भनौँ न सबै हिसाबको गेटअप सेटअपदेखि लिएर सबै कुरामा नयाँ ढङ्गले आउनुभएको एकदम खतरनाक क्यारेक्टर छ।
पहिला कुन मुभी हेर्नुभएको थियो त्यो भन्नु? पर्खी बसे अब दाइको एकदमै हिट पहिलो।
अब धेरै यो धेरैवटा फिल्म हेरेको छु, अहिले नाम चाहिँ भन्यो भने एउटा दुइटा भन्यो भने धेरै अरू उहाँको अरू फिल्महरूको लागि चाहिँ मैले अन्याय गरेको ठहर छ।
ए
जस्तो दाइले भने ठुल्लाई, मेरो एकदम प्यारो मान्छे हो ठुल्लाई, दाइको ठुल्लाई सम्झिन्छु भने जस्तो कि कति छन् बेच्छन् शिव दाइको होइन, त्यो भए भएर।
अनि जस्तो अब प्रदीप खड्का हुनुहुन्छ, अरू कलाकार दिव्या रायमाझी, दिलीप रायमाझी छोरीको डेब्यू छ।
प्रदीपजीलाई एकदमै बधाई छ प्रदीप भाइ, यस्तो खतरनाक अभिनय गर्नुभयो तपाईँले, एकदम यो फिल्म अझै राम्रो हुन्छ जस्तो लाग्छ, उहाँको करियर पनि राम्रो हुन्छ जस्तो लाग्छ। अब बहिनीको पनि खतरनाक छ, दिलीपजीको हाम्रो त भदैनी बहिनीको पनि राम्रो अभिनय छ। इन्टायर टिम सबैले राम्रो पर्फर्म गर्नुभएको छ, एकदम मलाई मजा लाग्यो। नेपाली फिल्म त्यो स्तरको बन्दैछ, दाइले पनि भन्दै हुनुहुन्थ्यो मलाई नेपाली फिल्म स्ट्यान्डर्ड बन्दैछ, म त फेरि हेर्छु भन्नुभएको थियो शिव दाइले। मलाई पनि त्यस्तो लाग्यो, मैले अरू साथीहरूलाई पनि हेर्नुहोस् नै भन्छु।
अन्तिममा अब जस्तो अब यो फिल्म अहिले चलिरहेको छ होइन, नहेर्ने दर्शकहरूलाई अझ तपाईँले भनेर पनि तपाईँले कति आउनु?
त्यस्तो छ नेपालमा कन्ट्रोभर्सी पनि एक प्रकारले त्यो भनौँ न पचासौँ लाखको विज्ञापनभन्दा धेरै हुन्छ। त्यस कारण राजवल्लभजी तपाईँले यो कन्ट्रोभर्सी आयो भने चिन्ता गर्नु पर्दैन, यो कन्ट्रोभर्सीले धेरै मान्छेलाई हलसम्म ल्याइदिन्छ, साँच्चै किन हो त भन्ने कुरा। त्यस कारण यसलाई चाहिँ यो एडभान्टेज चाहिँ तपाईँले तयारी गरेर प्रदर्शन गर्न नपाएको एडभान्टेज चाहिँ एकदम प्रयोग गर्नु पर्यो, किनभने त्यस्तो कन्ट्रोभर्सीले मान्छेलाई आफै प्रचार भएको छ, राम्रो भइरहेछ।
मेन चिज त निर्माता जोगिनुपर्छ भन्ने हाम्रो पहल हो। त्यो नयाँ निर्माता हुनुहुन्छ र उहाँले चाहिँ अब जुन किसिमबाट चाहिँ आफ्नो हुन्छ नि, अब उहाँले त सबै आफ्नो आम्दानीदेखि आफ्नो होइन त्यो त स्टेकमा हुन्छ नि, त्यो हिसाबले चाहिँ एउटा नयाँ सोच हाम्रो राजनजी आफैमा एउटा नयाँ डेब्युटेन्ट डिरेक्टर हुनुहुन्छ। त्यही भएर अब हामीलाई यही तपाईँहरूको वर्ड अफ माउथ होइन, अब सहयोग प्लस अनि अब मिडिया र अन्य दर्शकहरूलाई पनि आह्वान त्यही नै हो, सकेसम्म नयाँ राम्रो चलचित्र मेकर जोगिनु भयो भने हाम्रो क्षेत्रलाई नै एउटा फाइदा हुन्छ जस्तो लाग्छ।
यही फिल्मकै पनि एउटा महत्त्वपूर्ण थिम होइन। अब जस्तो कुनै पनि निर्मातालाई अथवा लगानीकर्तालाई कस्तो ठाउँमा लगानी गर्ने भन्ने जहिले पनि जोखिमको डर भइरहन्छ। स्टार एक्टर्सहरूको, स्टारहरूको उहाँहरूको अनुहार, फेस भ्यालु, क्यारेक्टरबाटै हो उहाँहरूले चाहिँ आफ्नो रिटर्न चाहिँ उठाउने। यस्तो कन्ट्रोभर्सीले मलाई यस्तो लाग्छ कि यो कन्ट्रोभर्सी नभएको भए हुन्थ्यो।
भयो, तर पनि राम्रो छ, यो उठेर हिँड्छ। राजनजी लगायतको इन्टायर टिमलाई चाहिँ एकदम हतोत्साही नहुन म अनुरोध गर्छु। यसलाई चाहिँ अझै अझै प्रमोसन गरेर जान्छ यो। हलसम्म सबैजना आएर हेरिदिनुहोस्। खास गरी यस्तो यो टाइपको फिल्म चाहिँ मैले नेपाली फिल्ममा सायदै हेरेको थिइनँ, किनभने म चाहिँ यो क्यारेक्टरमा चाहिँ मलाई सानो सानो स्टोरीले पनि छुन्छ। म त्यसरी आफूलाई त्यो एकदम कनेक्ट गरेर हेर्छु। त्यो भन्न मात्रै नआएको मलाई, किन गीत सङ्गीत कसलाई मन पर्दैन, सबैलाई मनपर्छ, तर उसले चाहिँ प्रेजेन्ट गर्न नजाने हो भने जस्तो मलाई, म त्यस्तै मान्छे हो। त्यस कारण यो डिफ्रेन्ट स्टोरीमा बनेको यो फिल्म छ। आफूलाई कनेक्ट गरेर समाजलाई एकचोटि कनेक्ट गरेर हेर्न सिकाउँछ यसले। एकचोटि हेरिदिनुहोस्, हेरेर यो फिल्मको इन्टायर टिमलाई चाहिँ एकचोटि तपाईँहरूले सबैले हामीले न्याय गरिदिनु, किनभने यो कन्ट्रोभर्सी पनि मेरो लागि हितको लागि आएको छ जस्तो लाग्छ मलाई।
जे हुन्छ राम्रै हुन्छ।
राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ। यस
कस्तो लाग्यो फिल्म हेर्नुभयो आज है?
कस्तो लाग्यो भन्दाखेरि पर्खिबसे तिमीलाई, साँच्चै नै हाम्रो राजले जुन हामीलाई पर्खायो, धेरै पछि भन्नाले मैले यस्तो फिल्म देखेको थिइनँ अहिलेसम्म। मैले पनि काम गरेको आज 42 वर्षको फिल्ममा मलाई के खुसी लागिरहेछ भनेदेखि अब हाम्रो राष्ट्रमा धेरै राम्रो राम्रो फिल्म बन्ने भयो, जुन हाम्रो कलाकारले एक से एक कलाकार छ यसमा है, जुन डाइरेक्टरको जुन कन्सेप्ट नयाँ अब चाहिन्छ। अब हाम्रो कलाकार कोही पनि कम छैन यहाँ, र हाम्रो डाइरेक्टर पनि कम छैन, कमी छैन कसैको पनि। र दर्शकहरूलाई म के बिन्ती गर्छु भनेदेखि जुन तपाईँहरूले कुर्नुभएको फिल्म पाउनुभयो भने त दर्शकहरूलाई म सोध्छु, उहाँहरूलाई सोध्नुपर्छ यो कुरा, किनभनेदेखि तपाईँले आजसम्म यस्तो फिल्म देख्नु भएको छ छैन। एक्टर हेर्नुहोस् फेरि एकचोटि, बहुत राम्रो बनेको छ फिल्म। अब हाम्रो एक से एक दिग्गज कलाकारहरूलाई जुन देख्न पाउँदाखेरि एकछिन म बोल्न पनि सकिनँ। मन्त्रीज्यूले मलाई के भन्नुभयो भनेदेखि हामी कुरा गर्दै थियौँ, त गर्दाखेरि मेरो दिमाग केमा थियो भनेदेखि हरेक एक एक सिनमा 101 कलाकार मैले देखेँ, सबैलाई बधाई छ। र रामचन्द्र भगवान् पनि 14 वर्षपछि वनवासबाट आउनुभएको थियो, आज एक्टर तर चाँडै आयो, बहुत खुसी लाग्यो। त्यसै एक्टर एक्टरै हो। हाम्रो इन्टायर टिम जो प्रदीप खड्का, हाम्रो जस्तै मेरो भाइ दिलीप रायमाझीको छोरी मेरो भतिजी हो, बहुत राम्रो काम गरेछ उनले पनि, आनाले पनि, एक सब कलाकारले गरेछ। सबैलाई शुभकामना दिन चाहन्छु। प्लिज दर्शक पनि हेर्नु होला है यो फिल्म। Thank you actor.
के मन पऱ्यो विशेष फिल्म हेर्दा चाहिँ?
यसमा अब फेरि पर्खिरहेछु टेक
टेक टू
दाइले त फेरि हेर्ने।
टू, म फेरि तर यो फिल्म म फेरि हेर्छु। बहुत मैले यसमा मजा लिएको थिएँ, अझ मजा लिन पुगेको छैन मलाई, फेरि लिन्छु म, फेरि आएर हेर्छु।
जस्तो हाम्रो राजबल्लभ सरको कमब्याक,
र मैले भने नि पर्खिबसेँ, उसले पर्खाएको छ हामीले धेरै, हामी सम्पूर्णलाई पर्खाएर आज ठाउँमा आज राजबलले जुन गरेको छ नि, एउटा के हुन्छ भने एउटा मुली मान्छे हुन्छ नि, त्यो मुली मान्छे काम गरेर
जस्तो उहाँको अभिनयलाई अहिले धेरैले एकदमै रुचाएका छन् होइन। अब उहाँ फेरि अब अमेरिका पहिलेदेखि रुचाएका थिए, अहिले यो चलचित्र कुरा गर्दैछु मैले।
अहिले मात्र होइन, पहिलेदेखि रुचाएको छ उहाँलाई होइन। हजुर,
उहाँ फेरि अब अमेरिका जानुहुन्छ पक्कै पनि र फेरि नेपाली फिल्म खेल्नुहुन्छ होला। यत्रो ग्याप नगर्न उहाँलाई चाहिँ के सुझाव सल्लाह के दिनुहुन्छ
उहाँले ग्याप गर्नुहुन्न, अब चाहेर पनि पाउनुहुन्न उहाँले, अब तान्छ उहाँलाई सबैले।
दाइ, के भन्नुहुन्छ यसमा चाहिँ?
होइन, मेन चिज भनेको अब एउटा कलाकारले चाहेर मात्रै पनि हुँदैन। सिनेमा भनेको चाहिँ धेरै एनर्जीहरूको चाहिँ सेनर्जीको चाहिँ एउटा परिणाम हो। त्यहाँ कथा, इन्भेस्टर, डिरेक्टर, प्रड्युसर, अन्य त्यस्तै सहकलाकारहरू एउटा कथामा एउटा परिवेशमा उहाँहरूको एउटा एनर्जीको मिश्रण हुन्छ र त्यही कलात्मक ढङ्गबाट हामीले प्रस्तुत गर्छौँ। अब पहिला पनि अफरहरू त आएका हुन्, तर राजनजी र थमनजीको टिमले जसरी सहकार्य गरेर त्यसलाई पूर्णता र सार्थकता दिनुभयो, अब त्यस्तै अन्य टिमहरू आयो भने चाहिँ पक्कै पनि अब पहिलाको जस्तो 11 वर्ष ग्याप नहोला होइन। म आशावादी छु। शीघ्र अब कोही पार्ट टूको कुरा पनि छ, अब पार्ट टूको लागि पार्ट वानबाट इन्भेस्टमेन्ट उठ्न पर्यो होइन, त्यो पनि एउटा च्यालेन्ज छ। तर अघि मैले भने जस्तो धेरै ग्याप चाहिँ हुँदैन।
तपाईँहरूले कहिले स्क्रिन सेयर गर्नुभएको छ कि छैन? मलाई ठ्याक्कै याद भएन अहिले, कहिले भयो त्यस्तो?
अब शिवदाईसँग स्क्रिन सेयर चाहिँ गर्ने अवसर जुरेको छैन, तर हामी विभिन्न कार्यक्रमहरूमा
छैन।
हामी भेट भएको छ। अब मैले त दाइलाई नै हेरेर हुर्किया हो, त्यो हुन्छ नि उहाँको हरेक रोलहरू, उहाँको एक्सनदेखि डान्सदेखि चामै छुट्टै थियो। उहाँसँगको बसाइमा चाहिँ उहाँले पाकिस्तानी चलचित्र क्षेत्रमा पाउनुभएको ख्याति र विश्व बजारले विश्व चित्रमा चाहिँ उहाँको प्रभावको बारेमा धेरै किस्साहरू सुनेको छु उहाँकै मुखबाट। अनि हामी नतमस्तक छौँ। आज हामी यो क्षेत्र जुन अवस्थामा छौँ, हुन त प्रविधिले र चाहिँ डायस्पोरामा चाहिँ चलचित्रको बक्स अफिसको सहभागिता र अहिले पनि अब जुन किसिमबाट हामी फैलिएका छौँ त्यसको छुट्टै आकर्षण होला, तर यसको जग भनेको सुरुवाती त उहाँहरू नै हो। त्यसकारण चाहिँ हामीले बिर्सिनुहुन्न जस्तो लाग्छ।
सो उहाँको फिल्म भन्ने बित्तिकै तपाईँलाई चाहिँ के चाहिँ याद आउँछ?
मेन चिज त चिनो नै याद आउँछ होइन। अब किन म उमेरबाट चाहिँ जाँदै गर्दाखेरि चाहिँ चिनो भयो। अब अलिकति अगाडि माइती घरको पनि होइन माइतीको एउटा कस्तो जीवनरेखा
माइतीको म छैन, जीवन रेखा।
ठुल्लाई
ठुल्लाई जीवनरेखा, अब ती कुराहरू चाहिँ मनोकामना होइन, अर्को पनि अब विविधको सरस्वती, यस्ता चाहिँ चलचित्रहरू याद आउँछन्, तर मनमा बसेको चाहिँ चिनो होइन।
Thank you,
okay, हस् त अन्तिममा के भन्नुहुन्छ दर्शक?
thank you. अन्तिममा म फेरि भन्छु दर्शकबिनलाई, दर्शकबिन हामी अब बलियो छौँ फिल्ममा, हेरिदिनु होला। Thank you.
माइली पनि बोल्नु
एकदम न्यू सब्जेक्ट थियो होइन। अनि दिव्या, प्रदीप, अनि मलाई कस्तो मन पऱ्यो क्या उनीहरूको। दिव्याको फर्स्ट टाइम थियो डेब्यू होइन, त्यही पनि कस्तो राम्रोसँग गरेको छ आफ्नो क्यारेक्टर, एकदमै मन पऱ्यो।
ओके, रौनक सरलाई चाहिँ कस्तो लाग्यो?
ओभरअली चाहिँ मैले पनि इन्जोय गरेँ मुभी चाहिँ। म प्रिमियरमा चाहिँ आउन पाइनँ त्यो आफ्नो व्यस्तता, आफ्नै फिल्मकै व्यस्तताले गरेर, अनि आज मौका जुर्यो। यो थ्रु आउट हेर्दाखेरि चाहिँ मलाई चाहिँ कथावस्तु पनि अलिकति नयाँ फरक किसिमको छ र मैले थ्रु आउट हेर्दाखेरि चाहिँ इन्जोय चाहिँ गरेँ। एकदम प्रष्ट छ मुभीले जे गर्न भन्न खोजिरहेको चिजहरू एकदमै प्रष्ट छ। एक्सन, बिजिएम, मलाई चाहिँ बिजिएम मन पऱ्यो अलिकति चाहिँ, जुन चाहिँ त्यो थिम म्युजिक एक्टरको त्यो थियो बिजिएम चाहिँ थ्रु आउट मुभीमा नि मन पऱ्यो। अनि एक्सन सिन अनि हाम्रो राजवल्लभ दाईको एक्टिङ अभियसली it's good. अनि मलाई चाहिँ सबभन्दा चाहिँ राम्रो काम चाहिँ तपाईँको चाहिँ हाम्रो डेब्यू डिरेक्टर राजन भाइलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु, किनकि उसले एकदमै राम्रो फिल्म चाहिँ एउटा डिरेक्ट गरेर चाहिँ प्रस्तुत गरेको छ। र सबै अडियन्स माझमा पनि के भन्न चाहन्छु भने आएर एकताल हेरिदिनुहोस् होइन, डिफ्रेन्ट एकदम छुट्टै मुभी, एउटा राम्रो मुभी बनेको छ र मेहनत देखिन्छ फिल्ममा चाहिँ, एउटा प्रोडक्सन भ्यालु पनि देखिएको छ र एउटा डिरेक्टरले गर्नुभएको मेहनत पनि देखिएको छ र कलाकारहरू त तपाईँको सबै एक से एक नै छँदैछन्। हेर्नुहोस्।
जस्तो सुपुष्पाजी यसमा जस्तो अब भनौँ दिलीप रायमाझीको छोरी दिव्या रायमाझीको डेब्यू छ होइन, तपाईँ पनि कुनै समय डेब्यू गर्नुहुन्थ्यो होइन, उहाँको चाहिँ बेसी कस्तो काम लाग्यो? अब उहाँ चलचित्रमा आउँदै हुनुहुन्छ।
ए मैले त उसँग पिताम्बरमा पनि काम गरिसकेँ होइन, ऊ मेरो बहिनी जस्तै लाग्छ क्या मलाई, एकदमै माया लाग्छ। खासमा अनेस्टली भन्नुपर्दा आज म मुभी हेर्न आएको दिव्याको लागि हो क्या, साँच्चै नै एकदमै राम्रो लाग्यो दिव्या, कङ्ग्रेचुलेसन्स, तिमीले एकदमै राम्रो काम गरेको छौ, तिम्रो फ्युचर यसरी नै साइन भइराख तिमी स्क्रिनमा। अनि प्रदीप पनि, अब प्रदीपसँग पनि मैले काम गर्न पाएँ होइन, ऊ पनि एकदमै राम्रो एक्टर हो कि, साँच्चीकै नै राम्रो एक्टर हो प्रदीप होइन। अनि स्क्रिनमा पनि देखिन्छ। अब आना उहाँ पनि पुरै अलि डिफ्रेन्ट नै छ, उहाँ एकदमै राम्रो गर्नुहुन्छ काम, सबैजनाको एकदमै राम्रो छ। अनि रौनकले भने जस्तै डेब्यू डिरेक्टर राजनजीलाई पनि एकदमै कङ्ग्रेचुलेसन्स। फर्स्ट फिल्म जस्तै लाग्दैन होइन, कस्तो मेहनत गरेको सबैजनाले। बिजिएम उसले भना साँच्चै नै बिजिएम पनि कस्तो रमाइलो रमाइलो लाग्यो मलाई मुभी चाहिँ।
ओके, तपाईँहरूको नि अब रेशम फेरि रेशम फिल्म आउँदैछ होइन, अहिले गीत ट्रेन्डिङमा पनि छ, एकदमै चर्चा भइरहेको छ, के भन्नुहुन्छ त्यो पनि पब्लिसिटी थोरै गर्ने?
त्यो फिल्ममा जो क्लाइमेक्सहरू छ अलिकति भन्नाले अलिकति के होला के होला जस्तै
उहाँको कमब्याक कस्तो लाग्यो?
एकदम राम्रो, कम्प्लिट।
राम्रो कस्तो छ?
Waiting for take two.
कति पाँचमा कति तारा?
पाँचमा पाँच। भने त वेटिङ फर टेक टू।
के मन पर्यो? के मन पर्यो?
हजुर, लास्ट पार्ट झन् बवाल लाग्यो। सुट गरेको क्लाइमेक्स बवाल छ।
हजुर,
नमस्ते, धन्यवाद।
तपाईँको एक्टिङ झन् राम्रो छ।
हुन्छ।
ल कस्तो लाग्यो?
त म खासमा एक्टरको लागि नै आएको, एक्टर हेरेँ, एक्टरको प्रतिक्रिया दिएँ होइन, तपाईँले भनिहाल्नुभयो, त्यसको लागि धन्यवाद। र हाम्रो चाहिँ यही आउँदो महाशिवरात्रि फागुन 14 गते फेब्रुअरी 26 हाम्रो फिल्म फेरि रेशम फिलिली आउँदैछ, जसले।
एक्टरलाई माया तपाईँहरूले गर्नुभयो, त्यसरी नै रेशम फिलिलीलाई पनि गर्न नबिर्सिनु होला।
के भन्नुहुन्छ सुरेश?
त्यही हो, अब गीत ट्रेन्डिङमा छ होइन, सबैजनाको यस्तो धेरै माया अनि ओभरवेल्मिङ त्यो रेस्पोन्सेसहरू छ है, राम्रो लागिरहेछ, खुसी लागिरहेछ। अब फिल्म पनि त्यसै गरी हेर्न जानु होला। जस्तै यो सब्जेक्ट कस्तो डिफ्रेन्ट छ नि त यो मुभीको, हाम्रो मुभीको पनि सब्जेक्ट चाहिँ एकदमै रमाइलो अनि अलिक डिफ्रेन्ट नै छ, हेरिदिनु होला। अब चाँडै नै आउँदैछ।
जस्तो रौनकजी, जस्तो तपाईँ अब एज अ निर्माता पनि हुनुहुन्छ,
र यस्तै कथावस्तुहरू पनि सायद प्रड्युसरसम्म पुगेन होला, त्यो कारणले पनि होला। अब थ्रिलर फिल्म भन्दैमा चाहिँ सबै कथावस्तु राम्रै हुनुपर्छ भन्ने पनि छैन, किनकि यो अलिकति फरकै छ, राम्रो पनि छ क्या, त्यही भएर सायद यसमा बन्यो होइन। हाम्रोमा चाहिँ कमी भनेकै तपाईँको चाहिँ एउटा गुड स्क्रिप्टको हुन्छ। गुड स्क्रिप्ट तपाईँको भयो भने त्यसमा चाहिँ तपाईँको थ्रिलर नै चाहिँदैन, कमेडी चाहिँदैन, एक्सन चाहिँदैन, तपाईँको जे सब्जेक्टमा पनि तर स्क्रिप्ट तपाईँको राम्रो छ भने त्यसमा त मुभी अभियसली बनिहाल्छ। मेन चिज भनेको कन्टेन्ट हो, जुन चाहिँ यो एक्टर मुभीमा पनि हामीले चाहिँ देख्नु पाउँछौँ कि यो चाहिँ एकदम नयाँ कथानक वस्तुमा चाहिँ राम्रो बनेको छ कि ओभरअल्ली प्रेजेन्टेसन चाहिँ मुभीको। मैले अघि भने जस्तै तपाईँको चाहिँ राजन भाइले तपाईँको चाहिँ फर्स्ट टाइम डिरेक्सन, डेब्यू डिरेक्टरको डिरेक्सन गरेको भनेर चाहिँ त्यो फिलै हुँदैन क्या त्यो चाहिँ, त्यस्तो राम्रो खालको चाहिँ छ त्यो मुभीमा चाहिँ।
जस्तो फिल्मको विशेष गरी क्लाइमेक्सको अझ बढी चर्चा छ होइन, क्लाइमेक्समा अलिकति
अब यस्तो खासमा मैले त्यो तपाईँलाई अघि भन्न पनि खोजिरहेको थिएँ, मैले त्यो प्रिमियरमा नआए पनि त्यहाँ रिभ्यू चाहिँ मैले हेरिरहेको हुन्थेँ होइन। अडियन्सहरूको रिभ्यूमा चाहिँ के थियो भने चाहिँ फर्स्ट हाफ अलिकति कस्तो कस्तो छ, सेकेन्ड हाफ एकदम राम्रो हो भन्ने चाहिँ धेरैको मैले रिभ्यू देखिरहेको थिएँ। र आज आफैले हेरिसकेपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ फर्स्ट हाफ उहाँहरूलाई अलिकति लामो या बोरिङ लाग्यो, किनकि त्यसमा त तपाईँको बिल्डअप चाहियो नि त स्टोरीलाई अगाडि फ्लो गराउनलाई नै क्यारेक्टर इस्टाब्लिसमेन्ट बिल्डअप नभइकन त सेकेन्ड हाफ कसरी अगाडि बढ्ने त। त्यो बिल्डअपको टाइम प्रोसेस चाहिँ अलिकति लामो भएर चाहिँ उहाँहरूलाई त्यो लागेको होला। तर त्यो फर्स्ट हाफको तपाईँले चाहिँ त्यो बिल्डअप नै त्यो भएन भने त सेकेन्ड हाफ उहाँले जति इन्जोय गर्नुभयो नि त्यो इन्जोयमेन्ट फेरि हुँदैन नि त, त्यसको बिल्डअपको लागि हो। त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने मुभी एकदम राम्रो चाहिँ छ। कतिले चाहिँ उहाँको प्रतिक्रिया चाहिँ स्लो छ अरे, सेकेन्ड मात्र राम्रो छ भनेर सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो। त्यो एकताल आएर चाहिँ तपाईँले आफैले हेर्नुहोस्, त्यो स्टोरीमा चाहिँ तपाईँको स्लोनेस होइन कि त्यसको चाहिँ त्यो बिल्डअप हो क्या, त्यसमा त्यो बिल्डअप गर्न त त्यो लाग्छ नि। अनि त्यो भएर चाहिँ तपाईँको रिभ्यू अनुसार चाहिँ सेकेन्ड हाफ चाहिँ उत्तिकै किन इन्ट्रेस्टिङ भएको भने चाहिँ त्यो अगाडिको बिल्डअपले गर्दा पनि इन्ट्रेस्टिङ भयो।
टेक टूको लागि कतिको अझ एक्साइटेड हुनुहुन्छ त्यो हेरेर आयो?
एक्साइटेड छु। अब मैले वान हेरेँ, अब टू नहेरेँ भने त फेरि ला के नपुग्या नपुग्या जस्तो हुन्छ है। क्लाइमेक्स रमाइलो थियो भने जस्तै, तर मैले क्लाइमेक्समा गएर मात्रै इन्जोय ओहो भन्ने चाहिँ त्यस्तो भएन कि म फर्स्टदेखि नै इन्जोय गरिरहेको थिएँ, त्यो लास्टसम्म पनि त्यही नै रहिरह्यो कि रमाइलो भइरह्यो।
ओके, हस्, thank you so much. तपाईँहरूलाई बेस्ट अफ लक छ रेशम फिल्मको लागि।
Thank you so much.
हस्, thank you so much.
सामाजिक व्यक्तित्व हुनुहुन्छ नारायणजी सहित आएको छु, नारायण थपलियाजी। उहाँ स्पोर्ट्स सेक्टरको पनि हुनुहुन्छ र पोलिटिसियन पनि हुनुहुन्छ, युथ पोलिटिसियन। वास्तवमा यो एक्टर आफैमा एउटा अत्यन्तै राम्रो मुभी बनेको छ, यो धेरै राम्रो छ। प्रदीप खड्काजी एकदमै राम्रो एक्टर हो आफैमा। त्यसै गरी आना शर्माको पनि निकै बेजोड जोरदार अभिनय छ र डेब्यू गरेकी नायिका हाम्रो दिलीप रायमाझीजीको सुपुत्री दिव्या रायमाझीको पनि भयङ्कर राम्रो पर्फर्मेन्स छ। अब उहाँले जिरो फिगरतिर ध्यान दिन सक्नुहुन्छ अझ आगामी दिनमा, होइन? अब अहिले त्यही फेसन छ, तर समग्रमा कथावस्तु निकै राम्रो छ। यो फिल्मको अब भनौँ न समग्र डिरेक्टरको रूपमा त हाम्रो राजन भूषालजी आउनु भएको छ, तर एकजना फिल्मभित्रको अर्को डिरेक्टर हुनुहुँदो रहेछ, उहाँको नाम चाहिँ let me tell, के नाम? होइन होइन, मतलब उहाँले एउटा नेगेटिभ क्यारेक्टर गर्नुभएको छ।
ए दिव्यदेव, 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 राजबल्लभ कोइराला हो, दिव्यदेव।
होइन होइन, दिव्यदेव। म अलिक कम चिन्छु फिल्म क्षेत्रको मान्छेलाई। उहाँको पनि एकदमै राम्रो लाग्यो मलाई र नेपाल प्रहरीको भूमिका पनि सन्तुलितै देखाइएको छ। खास गरी राजबल्लभ कोइरालाजी लामो समयपछि नेपाल आउनु भएको छ र अभिनय दमदार गर्नुभएको छ। सुरुमा त म कन्फ्युज भएँ, अब यति छिटै पिताको रोल गर्ने अवधि भएर भन्ने पनि लाग्यो। हिरोइनको पिता बनेर उहाँ खेल्नु भएको छ। समग्रमा भन्ने भने नेपाली फिल्मलाई असाध्यै माया गर्नुपर्छ। यो फिल्म नजन्मिँदै यसले सङ्कटहरू झेल्यो, कन्ट्रोभर्सी झेल्यो, होइन, कानुनी लफडाहरू झेल्यो र तपाईँहरूको मिडिया मार्फत मैले आवाज पनि बुलन्द गरेको थिएँ कि यो फिल्ममाथि घनघोर अन्याय हुनु हुँदैन, यो फिल्म चल्न दिनुपर्छ। यसरी करोडौँ लगानी गरिएको फिल्म जहाँ हाम्रो प्रड्युसर कार्कीजी हुनुहुन्छ, डिरेक्टरहरू, इन्टायर टिमले मेहनत गरेको छ र निश्चलजीको पनि मैले स्टेटमेन्ट हेरेको थिएँ। यो हिसाबले हेर्दा अलि सस्पेन्स टाइपको स्टोरी छ, अलिकति ड्रामेटिक पनि छ, फिल्मभित्रको फिल्मको कथा यहाँ देखिन्छ। अनि एकजना अर्को सिटौला मित्रले पनि, हो सुशील सिटौलाले पनि बेजोड अभिनय गर्नुभएको छ। र मलाई लाग्छ यो फिल्म यदि नम्बरिङ गर्ने हो भने अब 10मा म त 9 मार्क्स दिन्छु।
9 मार्क्स। जस्तो यसमा अब भनौँ न, जस्तो तपाईँलाई फिल्म
किनभने कसैले पनि इमेजिनेसन गर्न सक्दैन कि अब जस्तो यो गोल्ड स्मगलरहरूको कथा हो, अहिले समाजमा घटेको, जस्तो ब्ल्याक मनी वा व्हाइट मनी कसरी बनाउँछन्, फिल्म क्षेत्रमा पनि त्यस्तो धनहरू आएको छ कि, र कतिले अब फिल्म सुटिङको नाउँमा नक्कली पैसाको कारोबार गरेको, सुनको कारोबार गरेको कुरा कता कति यहाँ होइन हलिउड बलिउडतिर हामीले सुनेका थियौँ। नेपालमा यस्तो भित्रियो यस्तो ट्रेन्ड भन्ने कुरालाई यसले फोकस गरेको छ। वास्तवमा अहिलेसम्म त यस्तो विकृति छैन होला, तर पनि जे होस् हाम्रो एकजना शङ्कर पाण्डेजी अलि चुलबुल पाण्डे टाइपले उहाँको भूमिका पनि ठिकै छ होइन। शङ्कर कि के अरे उहाँको नाम? अब उहाँ त जता पनि झल्किनुहुन्छ, देखिनुहुन्छ। समग्रमा यो फिल्म भिडभाड, अत्यन्तै भिडभाडसहित चल्नुपर्ने हो, यहाँ पनि भिडै छ। तर मलाई लाग्छ अरू हलहरूमा त पाइलो राख्ने ठाउँ छैन कि, यहाँ ठिकै छ, यहाँ चाहिँ कम्फर्ट सिटमै बसियो, ठिक छ होइन। र म चाहन्छु यो फिल्मले अझ बढी पिकअप लियोस्, आउट अफ भ्याली पनि राम्रो होस्, यसको मल्टिप्लेक्समा पनि राम्रो होस् र यसले ग्रस कलेक्सन पनि राम्रो गरोस्। यो एक हिसाबले सबभन्दा सक्सेसफुल हुने कुरा भनेको चाहिँ यसले बिजनेस गर्नु पर्यो, यसले व्यापक दर्शक तान्नु पर्यो। त्यसको लागि अब निर्माता, निर्देशक, यसको पब्लिसिटी डिजाइन गर्ने व्यक्तित्वहरूले मेहनत गर्नुभएको होला र उहाँहरूले जस्तो एक्टर को टेक वान टेक टू टाइपले यसको सिरिज ल्याउन पनि खोजिरहनु भएको जस्तो देखियो। यो फिल्म भव्य रूपमा सफल भयो भने यसको सिरिज आउने हो, होइन भने अलिकति मुस्किल पर्छ। त्यस कारणले गर्दाखेरि यसलाई कमर्सियली सक्सेसफुल हुनुको कुनै पनि विकल्प छैन, सुविधा छैन। र म शुभकामना दिन्छु यो इन्टायर टिमलाई। प्रदीपजीले साह्रै मेहनत गर्नुभएको छ, मेहनतले रङ ल्याएको छ र एउटा स्ट्रगल गरिरहेको एक्टर हुन खोजिरहेको एउटा युवकले कति सङ्घर्ष गर्नुपर्छ, उसको गाडी खोसिन्छ, बङ्गला खोसिन्छ, तैपनि ऊ ह्यारेस हुँदैन, उसले कति धेरै स्ट्रगल गर्छ, कति द्वन्द्व झेल्छ। अब केही सिनहरू चाहिँ अब रियल जीवनमा अलिकति मेल खान्छ कि खाँदैन भनेर इन्टरप्रिटेसन गर्नुपर्ने अवस्था छ। फिल्म भनेकै लार्जर देन लाइफ हो, यो डकुमेन्ट्री पनि होइन। त्यसकारण मलाई जहाँसम्म लाग्छ यो फिल्म भव्य छ र सबैले हेरौँ, मन पराउँ र सबले यसको टिकटक पनि बनाइदिउँ। र
दाइ, मैले एउटा क्वेसन सोध्न चाहेँ हजुरलाई है। अहिले जो लगानी अघि नै हजुरले पनि भन्नुभयो बाहिरीको लगानीबाट बनिरहेको छ फिल्म भनेर भनिराख्नु भएको थियो है, के साँच्चै नै लगानी बाहिरबाट भइरहेको हो? हाम्रो कला संस्कृतिलाई चाहिँ भाड्नको लागि बनाइरहेको छ फिल्म भनेर पनि आइरहेको छ नि, के हो यसलाई?
ठ्याक्कै त्यस्तो कन्सपिरेसी थ्योरीको कुरा नगरौँ। नेपालमा अपवाद बाहेक निर्माताहरूले आफ्नो ऋण धन सबै गरेर आफ्नो प्रपर्टी डुबाएरै मेहनत गरेका हुन्छन्।
नै यो फिल्म नै अहिलेको कुनै पनि फिल्म।
होइन, यो फिल्ममा त एकदम 100% हाम्रो निर्माताको नाम let me tell एकचोटि, अमन ए थमनजी हुनुहुन्छ, कार्कीजी, उहाँहरूको मेहनत हेर्नु त कति मेहनत गर्नुभएको छ।
थमन।
आफ्नो घर जग्गा धितो राखेर बनाइएको फिल्म हो यो, not a joke. त्यस कारणले गर्दाखेरि यो विडम्बना जस्तो कि अन्डरवर्ल्डको लगानी भारतमा छ, अब जस्तो जापानका मुभीहरूमा पनि याकुचाको लगानी छ, अमेरिकामा पनि हलिउडमा पनि पहिला पहिला त्यस्तो ब्ल्याक मनीहरू युज हुन्थ्यो भन्ने कुरो चाहिँ यो एउटा मिथकीय रूपमा स्थापित भएको छ। तर यो मुभीको सन्दर्भमा यसले उजागर गर्न खोजेको कुरा चाहिँ धन्दावाला मान्छे पनि अहिले फाइनान्स गरिरहेछ, यो प्रोजेक्टहरू बनाइरहेछन् भन्ने कुरालाई यसले फोकस गरेको छ। र मलाई जहाँसम्म लाग्छ यो फिल्म सुरुमा जुन धक्का यसलाई लाग्यो, धक्का भनेको चाहिँ यसको लिगल धक्का, त्यसको यसले अलिकति कष्ट बेहोर्नु परेको छ। तर हामी आवाज बुलन्द गर्छौँ। मैले त साथीहरूलाई भनेको थिएँ तपाईँहरू यसरी किन डराउनै हुँदैन, किनभने तपाईँहरूले के अपराध गर्नुभएको छ, तपाईँहरूले के गल्ती गर्नुभएको छ, आफ्नो मुभीको नाम तपाईँहरूले एक्टर टेक वान राख्नु, कसैको नाम जस्तो व्यक्तिगत रूपमा पुण्य गौतम भन्ने नाम अर्काले राख्न पाउँदैन भन्ने छ, व्यक्तिगत जीवनमा चाहिँ त्यस्तो हुने होइन। अब फिल्मको निर्माण गर्दा चाहिँ नहुने भन्ने यो कसले यस्तो नियम बनायो? नम्बर वान। नम्बर टू कथा पो मिल्नु भएन, स्क्रिप्ट पो चोरी हुनु भएन, अरू कुरो त सिमिलर आउँछ त। त्यस कारणले मलाई जहाँसम्म लाग्छ नाममा कुनै लफडा गर्नु नपर्ने।
अब मलाई लाग्छ कानुनी लडाइँ पनि उहाँहरूले जित्नुपर्ने। अब उता मैले मदन घिमिरेजीसँग पनि यो फिल्म आउनु अगाडि नै मैले तपाईँहरूकै मिडिया मार्फत उहाँसँग कुराकानी गरेको थिएँ, मिलेर जानुपर्छ, यस्तो लफडा गर्नु हुँदैन, तनाव गर्नु हुँदैन कसैले पनि। अब यो नाम जोगाउने बेलामा पनि त्यतिखेर अलिकति सोच्ने कुरा थियो। अब जब फिल्मै तयार भइसक्यो यार, करोडौँ बजेट यसमा खर्च भइसकेको छ भने यसमा विडम्बनाका साथ भन्नुपर्छ कि यस बारेमा जुन कन्ट्रोभर्सी ल्याइयो त्यो वास्तवमा एउटा विडम्बनापूर्ण कुरा थियो र त्यसको अब अन्त्य भइसकेको छ। जे होस् आदरणीय दर्शकवृन्दहरू, देश विदेशमा मलाई लाग्छ यो फिल्म चाहिँ नेपालभन्दा बाहिरको थिएटरमा अझ बढी जम्न सक्छ, किनभने मैले टिकटकमा जोडिँदा धेरै देशका साथीहरू, अमेरिका, युरोप, जापानका साथीहरूले यो फिल्मको अधैर्यतापूर्वक प्रतीक्षा गरिरहेको भन्ने मैले सुनेको छु। र यसलाई ओभरसिजमा लाँदाखेरि अल ओभर the country यसलाई प्रदर्शन गर्दा यो राम्रो नतिजा आउँछ र यसले लगानी उठाउने मात्रै होइन, यसले राम्रो व्यापार पनि गर्न सक्छ र गर्नु पनि पर्छ, किनभने त्यसको कुनै विकल्प छैन। हामी हलिउडको फिल्म त त्यति धेरै हेर्दैनौँ नेपालमा, युट्युब फर्मेटमा हेर्छौँ, तर बलिउडको फिल्महरू हामीले हेरिरहेका हुन्छौँ, साउथको फिल्म हेर्न सिटी बजाउँछौँ। नेपालमा यति अर्ग्यानिक फिल्म बनिरहेछ, why not, हामीले किन नहेर्ने भन्ने कुरो चाहिँ सबैको सामु यो प्रश्न आएको छ।
त्यही जस्तो अन्तिममा छौँ हामी होइन, राजबल
राजवल्लभ कोइरालाजी खास गरी भन्ने हो भने महानायक राजेश हमालपछि अब शिवश्रेष्ठज्यू नेपाली सिनेमाको जीवन्त इतिहास यहाँ आएर जानुभयो, उहाँपछि भुवन केसी, भुवन केसीपछि राजेश हमालज्यूको एरा सुरु भयो, राजेश हमालज्यूपछि निखिल उप्रेती, विराज भट्ट, त्यसको लगत्तै आर्यन सिग्देल र राजवल्लभजीहरूको युग सुरु भएको र अहिले अब प्रदीप, अनमोल, पल उहाँहरू हुनुहुन्छ। त्यसपछि अहिले फेरि समीर भट्टहरूको डेब्यू भएको छ, आउनु भएको छ। भन्नाले आफ्नो समयमा तहल्कै मचाएको एक्टर हो उहाँ। र
फिल्म हेर्नुभयो उहाँको,
म यति भन्छु कि मैले युट्युबमा राम्रोसँग हेरेको छु उहाँलाई।
उहाँको एकदमै हिट फिल्म र डेब्यू फिल्म पनि हो पर्खी बसेँ हजुर।
पर्खिबसेँ, म फेरि दोहोऱ्याएर पनि हेर्न सक्छु युट्युबमा।
आज उहाँलाई देख्दा कस्तो लाग्यो?
होइन, मेरो त वर्षौँदेखि चिनजान भएको मित्र साथी जस्तो लाग्छ, सायद उमेरले हामी उस्तै उस्तै होला जस्तो लाग्छ मलाई। उहाँ फेरि मलाई प्रदीप र हाम्रो राजवल्लभजीप्रतिको अट्र्याक्सन के छ भने उहाँहरूको एकाडेमिक ब्याकग्राउन्ड पनि दह्रो छ, राम्रो पढेको एक्टर हो उहाँहरू, होइन। नेपाली मुभीलाई एउटा रङ दिनको लागि उहाँहरूको ठुलो भूमिका छ। त्यस कारणले गर्दाखेरि यो दुई पुस्ता, अङ्कल पुस्ता र भतिज पुस्ता भनौँ न, त्यसको सङ्गम जस्तो पनि मलाई लाग्यो। जे होस्, राजवल्लभ कोइरालाजीको नेपालको जुन बसाइ छ त्यो सफल छ। हुन त हाम्रो चर्चित कलाकार सरोज खनाल पनि धेरै लामो समयपछि नेपाल आएर तहल्का मचाउनु भयो, होइन। ठिक छ, राम्रो छ, एकदमै राम्रो छ यो फिल्म। र समग्रमा यत्तिको मुभी वास्तवमा भन्ने हो भने हाम्रो देशमा बन्नु भने हाम्रो लागि सुखद कुरा पनि हो।
अब अन्तिममा दाइ होइन, जस्तो यो फिल्म अझ जति सोचे जस्तो अपेक्षा गरे जस्तो अलि दर्शकको साथ नपाएको कि भन्ने पनि छ, के भन्नुहुन्छ दाइ दर्शक?
पाउँछ, यसले साथ पाउँछ। अल नेपाल थिएटर हामीले एनालाइसिस गर्नुपर्छ, यो मल्टिप्लेक्स मात्रै हेर्दा हुँदैन। यहाँ पनि ठिकै छ नि, यहाँ दर्शकहरू त्यस्तो कम होइन नि, ठिक छ, दर्शकहरूको फ्लो छ। अब सबै समयमा सबै मान्छेहरू प्याक हुँदैनन्, होइन। यहाँ पनि ठिकै छ, अन्त पनि रिपोर्टहरू ठिकै आइरहेछ। र म चाहन्छु कि यो फिल्मले अझ पिकअप लियोस्, विदेशमा अझ बढी यसले राम्रो व्यापार गरोस्। Thank you so much.